हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई लर्न टु इन्जिनियर युट्युब च्यानलमा। आज हामी design of steel and timber स्ट्रक्चरको but जोइन्टको design गर्छौँ। यो डिजाइन गर्दाखेरि हामीले इन्डियन स्ट्यान्डर्डको IS 800:2007 code use गर्छौँ। त ल सुरु गरौँ। Two plate of thickness 8 mm and 16 mm are joined together by double cover butt joint. The joint has to transfer factor load of 250 kilonewton. Assume mild steel grade of bolt 4.6. Design butt joint. यसमा के भनेछ, दुईवटा प्लेट छ, त्यसको थिकनेस यति यति 8 mm र 16 mm छ। दुवैलाई जोइन्ट गरेछ के अरे डबल कभर बट जोइन्टले। र यसको के फ्याक्टर लोड कति छ, यो फ्याक्टर लोड छ कति दिएछ 250 किलो न्युटन्स। र माइल्ड स्टिल एज्युम गरेछौँ, त्यसको अब ग्रेड छ, बोल्टको ग्रेड छ 4.6 र डिजाइन भन्ने छ बट जोइन्टको डिजाइन गरेर। यो पोखरा युनिभर्सिटीमा 9 मार्कको क्वेसन सोध्ने गर्छ। स्टेप वानमा हामीले के गर्छौँ, पहिला गिभेन लेख्छौँ। गिभेनमा अब के के छ, फ्याक्टर लोड कति छ 250 किलो न्युटन्स। यहाँ ग्रेड अफ बोल्ट कति दिएछ 4.6 दिएछ। यहाँ ग्रेड त्यसको अब के भन्छ ultimate stress of bolt FUB, यसको कति छ ग्रेड अफ बोल्ट 4.6, त्यसको फोर लेख्ने, 4 इन्टु 100ले मल्टिप्लाई गरेपछि 400 newton per mm square हुन्छ। र yield stress of bolt यो 400 इन्टु बाँकीको 0.6 ले मल्टिप्लाई गरेपछि 240 newton per mm square हुन्छ। अब यो ग्रेड अफ प्लेट, प्लेटको के अरे प्लेटको ग्रेड दिएको छैन त हामीले माइल्ड यहाँ क्वेसन दिएछ एजुम भनेछ माइल्ड स्टिलको एजुम गर्नलाई, त यहाँ लेख्छौँ के अरे त्यो अल्टिमेट स्ट्रेस अफ यो प्लेटको अल्टिमेट स्ट्रेस भयो एफयु 410 न्युटन पर एमएम स्क्वायर र यिल्ड स्ट्रेस भयो प्लेटको 250 न्युटन पर एमएम स्क्वायर। यो टेबल नम्बर 1 अनुसार ओरिजिनल कोडको पेज नम्बर 14मा छ र पोखरा युनिभर्सिटीको कोड अनुसार पेज नम्बर 4मा छ। अब diameter of bolt क्वेसनमा दिएको छैन त त्यसो भए हामीले एजुम गरौँ। एजुम गरे हामी कति एजुम M 20 mm assume गरे। साइज अफ बोल्ट, बोल्टको साइज कति हो, D naught equal to D plus clearance. D हामीले कति एजुम गरेछ डायमिटर बोल्टको 20 गरेछ, यो प्लस क्लियरेन्स कति हो, टेबल 19 पेज नम्बर 13को मा दिएछ र पोखरा युनिभर्सिटीको पेज 53मा दिएको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बोल्टको डायमिटर कति छ, मैले एजुम गरेछौँ 20 mm एजुम गरेछौँ। यहाँ हेर्ने 20को डायमिटर 20 के 16देखि 22, यहाँ चाहिँ यसमा पर्छ 20, त्यही भएर हामीले स्ट्यान्डर्ड क्लियरेन्सकोमा हेर्ने यहाँ कति दिएछ 2 mm दिएछ, त्यही भएर हामीले 2 mm यहाँ यो लिएको छौँ। कति भयो टोटल 22 mm भयो। अब के छ थिकनेस अफ प्लेट, दुईवटा प्लेट छ, त्यसको थिकनेस कति कति दिएको थियो, फर्स्ट प्लेटको थिकनेस 8 mm र सेकेन्ड प्लेटको 16 mm दिएको छ। सेकेन्ड स्टेपमा के भन्छ गर्नुपर्छ, calculate strength and number of bolt. यसको स्ट्रेन्थ र नम्बर कतिवटा बोल्ट हुन्छ त्यसको नम्बर पत्ता लगाउने। यसको फर्मुला के, strength of bolt equal to minimum of shear capacity of bolt, सेकेन्डमा बियरिङ क्यापेसिटी अफ बोल्ट। यो दुवै हामीले पालो पालो पत्ता लगाउनुपर्छ। अब पहिला एक नम्बरमा shear capacity of bolt, अब यसको लागि हामीले ओरिजिनल ओसी मतलब ओरिजिनल कोडको के अरे आइएसको त्यसै पेज नम्बर 75मा हेर्ने र पोखरा युनिभर्सिटीको पेज अनुसार 55मा हेर्ने। अब shear capacity of bolt original कोडको page number 75मा र पोखरा युनिभर्सिटीको पेज नम्बर 55 अनुसार यहाँ दिएको छ। हाम्रो यहाँ छ सेयर क्यापेसिटीको यो फर्मुला, यही सारेको यही फर्मुला हो र यसको यही यो फर्मुला र यो फर्मुला हो। एफयुबीको कति स्टेप वानमा हामी लेखेको थियौँ 400 र वाइ गामा एमबीको 1.25 टेबल 5मा ओरिजिनल कोडको पेज नम्बर 30मा र पोखरा युनिभर्सिटीको पेज नम्बर 10मा दिएको छ। NN ANB plus ANS ASB, यसको मतलब के हो भन्दाखेरि जस्तै हाम्रो यो यो बट जोइन्टमा single cover butt joint र डबल कभर बट जोइन्ट हुन्छ। यसको के हो, जस्तै हाम्रो यो सिङ्गल कभर बट जोइन्टमा जस्तै यो दुईवटा हाम्रो प्लेट छ होइन, दुईवटा प्लेट छ, त्यसको यो माथि के यो दुईवटा रातो कलरमा यो र त्यो दुवै बोल्ट हो, बोल्टले कनेक्ट गरेका छौँ, जोडेका छौँ। त्यसको यो माथि यो लागेको एउटामा त्यो कभर प्लेट हो, cover plate single cover butt joint हुनाको कारणले हामीले एउटै कभर राखेको छौँ, त्यही भएर हामीले सिङ्गल कभर बट जोइन्ट भन्छौँ त्यसलाई। यो दुवै फेसलाई हामीले बट फेस भन्छौँ। अब यहाँ के छ, यो प्लेटको कारणले यसमा घिसिन्छ, त्यही भएर सियर प्लेन हुन्छ। त्यो सियर प्लेन एउटा मात्र छ, एउटा प्लेट भएर एउटा मात्र, त्यही भएर सियर प्लेन 1 लेखेको छ। त्यही भएर यसमा अब दुईवटा कन्डिसन आउँछ। सियर प्लेनमा एउटा के अरे एउटा मात्र छ, त्यही भएर इक्वल टु 1 लेखेको। र एन मतलब यो बोल्टको, जस्तै अब यो बोल्ट हो होइन, यो बोल्टमा यसरी यसरी राखेको हुन्छ, त्यो गरेको हुन्छ। अब यो पोर्सनलाई स्याङ्क भनिन्छ र यसलाई THREAD thread भनिन्छ होइन। अब एन भनेको यो थ्रेड पोर्सनको भयो, यो स्याङ्क पोर्सनको भयो, यो स्याङ्क पोर्सनको भयो, यो थ्रेड पोर्सनको भयो। यसमा के छ, यो अब क्र्याक यसमा तान्दाखेरि फोर्स लाग्दाखेरि क्र्याक आयो भने यो पार्ट बड ठुलो हुन्छ, त यसमा क्र्याक खासमा आउँदैन। यो बड के अरे त्यो थ्रेड पार्टमा आउन सक्छ। थ्रेड पार्टमा एउटा राखेँ, त एउटै बनाएपछि स्याङ्क पार्टमा 0 भयो। अब यो स्याङ्क पार्टमा एउटा राख्यो भने स्याङ्क के अरे थ्रेड पार्टमा 0 हुन्छ। त्यही भएर डिजाइन गर्दाखेरि जहिले पनि थ्रेड पार्टको राख्ने लिने भ्यालु यो थ्रेड पार्टको हो, त्यही भएर यो मैले यो भ्यालु लिएको छु। जस्तै अब यो डबल कभर बट जोइन्टमा जस्तै यहाँ हेर्नु, यो दुवै प्लेट हो, बोल्ट हो होइन, यो दुईवटा कभर, एउटा कभर र दोस्रो कभर। अब यहाँ दुईवटा राखेको छ, त्यसमा सेयर प्लेन आउँछ, त यो एउटा यहाँ सेयर प्लेन भयो, यसरी खिचिन्छ यसमा, र एउटा यहाँ सेयर प्लेन हुन्छ होइन, दुईवटा, यसमा दुईवटा सेयर प्लेन भयो, त त्यही भएर यसको दुईवटा। अब यस्तोमा के तिनवटा कन्डिसन आउँछ, केस आउँछ। अब यो स्याङ्क पार्टमा एउटा राखेको छु र एउटा थ्रेड पार्टमा एउटा राखेको छु। यसमा के छ, दोस्रो कन्डिसनमा थ्रेड पार्टमा दुईवटा राखेको छु, स्याङ्क पार्टमा 0 राखेको छु। अब तेस्रोमा थ्रेड पार्टमा 0 छ, स्याङ्क पार्टमा 2 छ। मैले के अघि भनेको थिएँ कि जहिले पनि तपाईँले थ्रेड पार्टको लिनु होला, थ्रेड पार्टको स्याङ्क पार्ट 0 राख्नु होला। त्यो थ्रेड पार्टमा यहाँ छ एन इक्वल टु 2 छ, यहाँ यो कन्डिसन लिने, यो स्याङ्क पार्टको 0 राख्ने, यो कन्डिसन लिने जहिले। त्यस्तै अब यसको भ्यालुमा यहाँ 2 राखिदिएँ, 2 दिएको थियो। अनि यसको एरिया हुन्छ area of bolt in thread यसलाई भन्छ। यसको फर्मुला हुन्छ, यसमा राख्यो भने यो भ्यालु कति आयो हाम्रो 90.54 किलो न्युटन आयो। अब यसमा check for packing of plate गर्नुपर्छ। प्याकिङ अफ प्लेट भनेको के हो, जस्तै यहाँ हाम्रो क्वेसनमा दिएको थियो एउटा कति 16 एमएमको रड थियो, प्लेट थियो होइन, र एउटा थियो कति 8 एमएमको, 8 एमएमको। अब यहाँ हामीले कभर त्यो गऱ्यो भने के अरे बोल्ट लगायो भने, बोल्ट यसरी लगायो भने, बोल्ट लगायो भने र कभर प्लेट लगायो भने यसरी लगायो भने यहाँ त यति त ठाउँ त खाली भयो, यति ठाउँ त खाली भयो। अब कसरी हुन्छ, यहाँ नट गस्यो भने त हुँदै हुँदैन। त्यही भएर यहाँ यसलाई यति पार्टलाई प्याकिङ गर्नुपर्छ, त्यही यो चेक गर्नुपर्छ। त्यो गर्नको लागि ओरिजिनल कोडको पेज नम्बर 75 मा दिएको छ र पोखरा युनिभर्सिटीको अनुसार पेज नम्बर 55मा दिएको छ। अब टिपिके मतलब thickness of plate, thickness of packing plate, जसको लार्ज प्लेटको भ्यालु र स्मलर माइनस स्मलर प्लेटको भ्यालु घटाइदिने, कति आयो हाम्रो 8 mm आयो। If TPK is greater than 8 6 mm then reductions needed. यदि यसको भ्यालु 6 भन्दा माथि आयो भने मतलब यो फर्मुला युज गर्नुपर्छ। यदि मतलब ठिकै 6 भन्दा कम छ भने केही गर्नु, यो भ्यालु यति गर्नु पर्दैन हामीलाई। यसको लागि यो हाम्रो यहाँ पेज नम्बर के अरे ओरिजिनल कोडको 75 मा दिएको छ।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ प्याकिङ के अरे packing plates beta PK equal to 1 minus 0.0125 TPK दिएको छ। यहाँ यो यहाँ राखेँ, टिपीको भ्यालु कति आएको छ? 8 आएको छ, 8 राखेँ। अब यो क्यालकुलेट गर्दाखेरि 0.9 आयो। अब 0.9 आयो। अब के गर्ने? अब सेयर क्यापेसिटी त आयो, यसको भ्यालु त आयो हैन, सेयर क्यापेसिटीको भ्यालु त आएछ। कति छ माथि यहाँ? 90.54। यसले मल्टिप्लाई गरिदिनु, 0.99ले मल्टिप्लाई गरेपछि 81.48 किलो न्युटन आउँछ। अब सेकेन्ड नम्बरमा बियरिङ क्यापेसिटी अफ बोल्ट, यसको लागि ओरिजिनल कोडको पेज नम्बर 75मा र पोखरा युनिभर्सिटीले दिएको पेज नम्बर कोडमा के अरे 55मा हेर्ने। जस्तै यहाँ bearing capacity of bolt, यसको यहाँ यो फर्मुला यो रहेछ। यो formula VDBP upon VNPB upon partial factor हो। अब यसको फर्मुला यहाँ दिएकै छ, यो लेखेको हो 2.5 KB D into T into FU upon partial factor। यसको अब यो डीको भ्यालु हामीलाई पत्ता छ, थाहा छ। यसको डीको भ्यालु हामीलाई थाहा छ, 20 mm छ। यो थिकनेस निकाल्नुपर्छ। एफयुको भ्यालु स्टेप वानमै थियो 410 र यसको भ्यालु पनि थाहै छ। अब यसको टीको भ्यालु कसरी पत्ता लगाउने? एजुम गर्ने। कभर प्लेटको थिकनेस त दिएको छैन त हामीले एजुम गर्ने। एजुम कभर प्लेटको थिकनेस 6 mm। जस्तो अब फर्स्ट प्लेटको कति थियो? 16 mm र सेकेन्ड प्लेटको कति भयो? थर्ड के अरे 8 mm। र यसको कभर प्लेट कति हो? डबल कभरको छ त, त्यही भएर डबल कभरको एउटा प्लेटको र दोस्रो प्लेटको कति भयो? प्लस गरेपछि 12 आयो। र योभन्दा सबभन्दा सानो कुन हो? टेक स्मलर। कुन कसको भ्यालु छ? 8 एमएमको, त 8 mm मैले लिएँ। यहाँ टीको भ्यालु कति भयो? 8 mm। अब यो क्यालकुलेट गरेपछि अब कि बाँकी कति भयो? केबीको भ्यालु पत्ता लगाउनु पऱ्यो। अब केबीको भ्यालु पत्ता लगाउनलाई KB equal to smaller of, अब यसको लागि त्यही पेज नम्बर 75मा दिएको छ कोडमा। हामीले योहरू पत्ता लगाउनु पऱ्यो। यहाँ कोडमा दिएको छ, यो भ्यालु लेखेको छ, E upon 3 D naught यो लेखेको छु। अब यसको लागि यो अहिले बिर्सिनु होइन। अब यहाँ हेर्नु, अब इको भ्यालु मतलब इन्ड डिस्टान्स कसरी हेर्ने? अब यसको लागि कति तपाईँको ओरिजिनल कोडको 74मा हेर्ने र पोखरा युनिभर्सिटीको 54 पेजमा हेर्ने। यसको E not less 1.7 into D naught। अब यसको कहाँ लेखेको छ? पेज नम्बर 74मा क्लज नम्बर यहाँ लेखेको छ, क्लज नम्बर 10.2.4.2। जस्तै यहाँ हेर्नु, minimum edge not less than 1.7 times whole diameter यहाँ लेखेको छ। यो लेखेको 1.7। अब डी not हामीलाई थाहा छ, स्टेप वानमा लेखेको थियौँ, 22 आयो, 22 आयो। कति यस क्यालकुलेट गरेपछि कति आयो? 37.4। इको भ्यालु होइन, यो 37.4भन्दा कम नलिने, योभन्दा बढी लिन पाइन्छ तर कम लिन पाउँदैन। त मैले लिएँ कति? 40 mm, 40 mm लिएँ। अब यहाँ पीको भ्यालु, अब यसको अब यो पत्ता लगाउनु पऱ्यो। पीको भ्यालु मतलब पिच डिस्टान्स, एउटा रिबार टु अर्को रिबारको सेन्टरको भ्यालु, सेन्टरलाई यसलाई हामीले पिच डिस्टान्स भन्छौँ, पिच डिस्टान्स भन्छौँ। अब यसको लागि कति? ओरिजिनल कोडको 73 र पोखरा युनिभर्सिटीले दिएको कोडमा 53मा छ। जस्तो कति छ? P naught less 2.5 D naught यहाँ छ। The distance between center to, अब फास्टनर मतलब बोल्ट हो, यसको मतलब बोल्ट हुन्छ। Shall not less than 2.5, shall not less than 2.5 भन्दा कम हुनु परेन नोमिनल डायमिटर, यो लेखेको हो। अब जस्तै क्यालकुलेट गरेपछि कति आयो? डी नटमा हुँदैन, यो डी मात्र हुन्छ, मिस्टेक भएको छ। यसो क्यालकुलेट गर्दा कति आयो? 50 आयो। अब यसको कति? 50 आयो। योभन्दा कम लिन पाउँदैन तर बढी लिन पाउँछ, त मैले 60 लिएँ होइन। अब यो क्यालकुलेट गर्दाखेरि अब यो सबै यसको ई र पीको भ्यालु पत्ता लाग्यो। अब यसमा राख्दाखेरि इको भ्यालु कति आयो? इको भ्यालु 40 र डी नटको भ्यालु त हामीलाई थाहा छ कति छ? 22। यो क्यालकुलेट गर्दाखेरि यति आउँछ र पीको भ्यालु यहाँ दिएको छ 60, 60 अपन 3 इन्टु डी नटको भ्यालु 22 माइनस 0.25 गऱ्यो भने यति आउँछ।
र यो मध्ये सबभन्दा सानो कुन हो त्यो भ्यालु लिने हैन। योभन्दा सानो भ्यालु कुन हो, यो मध्ये सानो भ्यालु कुन हो, 0.606 हो। यो भ्यालु लिएको छ। यो भ्यालु र त्यसमा अघि दिएको त्यसमा राख्ने हैन। राखेपछि र क्यालकुलेट गरेपछि कति आउँछ, 79.50 किलो न्युटन आउँछ। यो गरिसकेपछि के छ, स्ट्रेन्थ अफ बोल्ट अघि थियो, स्ट्रेन्थ अफ बोल्टको कति, minimum of shear capacity of bolt र दोस्रोमा बियरिङ क्यापेसिटी अफ बोल्टको भ्यालु हामीले के दुवैको भ्यालु आयो, पत्ता लाग्यो। अब यसकोमा 90.54 छ, यसकोमा 79, यो मध्ये कुन सानो छ त्यो लिने। यो मध्ये 79.50 सानो छ हैन, यहाँ त्यो लेखेँ। अब स्ट्रेन्थ पनि पत्ता थाहा लाग्यो। अनि नम्बर्स अफ बोल्ट रिक्वायर्ड, अब नम्बर्स अफ बोल्ट लेख्ने, कसरी पत्ता लगाउने त्यो लेख्ने। Factor load upon strength of bolt, factor load हामीले क्वेसनमा दिएको थियो 250 अपन यो भ्यालु 79 पोइन्ट कति आयो 3.14। अब नियरली इक्वल टु 4 लेखिदिने, त सानो नलेख्ने तर बढी लेख्ने, बढी पनि होइन, त्यति बढी पनि होइन, नियरली लेख्ने। अब यो सक्यो। अब यसको हामीले डिजाइन गरेको त्यो फिगर बनाउनु पर्छ। फिगर यहाँ छ, यो दुईटा प्लेट छ हैन, प्लेट 1 र प्लेट 2। दोस्रो यो 16 एमएमको, यो 8 एमएमको प्लेट छ, यो दुईटा बोल्ट छ हैन, M20को बोल्ट छ। यो दुईटा, यो एउटा कभर, यो डबल कभर भनेछ, त्यही भएर यो डबल कभरको एउटा यो कभर प्लेट भयो, एउटा यो दोस्रो यो कभर प्लेट र 6 6 एमएमको हामीले एज्युम गरेको थियौँ त्यो। र यो प्याकिङ भनेको यही हो, मतलब हेर्नु यहाँ यो 16 एमएमको छ हैन र यो 8 एमएमको मात्र छ, यहाँ कति कमी भयो, 8 एमएम कम भयो। त्यही भएर अब यसमा त प्याकिङ गर्नु पर्यो, नत्र त बोल्ट कनेक्टै हुँदै हुँदैन। त्यही भएर हामी केही त्यो राखेर यहाँ यो प्याक गरेको, यो खाली ठाउँ थियो त्यसमा प्याक गरेको, प्याक गरिसकेपछि भयो। अब यसको यो फिगर बनाउने। अब यसमा कति चारवटा के अरे चारवटा बोल्ट थियो नम्बर आयो हैन, यो चारवटा, यसमा पनि यो बोल्टमा पनि चारवटा आयो लेख्ने, यो यसमा पनि चारवटा बोल्ट लेख्ने। भिडियो राम्रो लाग्यो भने तपाईहरु लाइक सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।